फाइनल्ली म ऐतिहासिक धार्मिक मन्दिर जाने चोकमा आइपुगेको छु। मन्दिर चाहिँ ऊ त्यहाँ माथि देखिन्छ।
यो तल पाँचखालबाट आउने चोक हो भने यो प्रहरी चौकी, अनि यो उता कता जाने बाटो होला सायद। यहाँ चाहिँ नगरपालिका छ। अब म यसरी चाहिँ हेर्नु होला, रमाउनु होला है त।
ऐतिहासिक धार्मिक पौराणिक पलान्चोक भगवती थानबाट सम्पूर्णलाई नमस्कार।
अब म जाँदैछु।
आज म नेपालमा विराजमान चार भगवती मध्ये जेठी पलान्चोक भगवती, माइली नक्साल भगवती, साइली नाला भगवती र कान्छी शोभा भगवती हुनुहुन्छ। आज म जेठी भगवती पलान्चोक भगवती दर्शन गर्न आएको छु र भगवती कस्ती छन् र कहाँ छिन् र सम्पूर्ण देखाउने प्रयास गर्नेछु, हेर्नुहोला है त।
एकदम राम्रो भएको रहेछ। भक्तजनहरू चाहिँ आउँदैछन्, यस्तो छ। यसरी यहाँ ठ्याक्कै गेट अगाडि चाहिँ एउटा पूजा पसल छ। यहाँ चाहिँ पूजा किन्ने मैले चाहिँ यहाँ किनेको छु। गेट चाहिँ यहाँबाट छिरेर मन्दिर चाहिँ त्यहाँ पर्छ नि। अब म यहाँबाट छिरेर जाँदैछु। सुरुमा यताबाट छिरेर अनि उताबाट निस्किने हो।
हुन्छ, उताबाट निस्किनु भयो नि हुन्छ, यहीँबाट निस्किनु भयो नि।
ए यताबाट होइन, सुरुमा त यता दाहिनेबाट छिर्नु पऱ्यो नि होइन?
हुन्छ, चारवटा गेट छ, जताबाट जानुभयो नि
ल, ए जताबाट गयो नि हुन्छ। चारवटा गेट छ यहाँ।
छ।
ए ल, अब भित्र जाँदैछु, मन्दिरभित्र पसिरहेको छु। यो मन्दिर भयो। ऐतिहासिक धार्मिक पर्यटकीय स्थल ती पलान्चोक भगवती मन्दिरको दर्शन गर्नुहोला। यस्तो छ, ल हेर्नुहोला यी मन्दिर, पलान्चोक भगवती माईको दर्शन गर्नुहोला। यस्तो छ, राखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ बत्ती चाहिँ यसरी यहाँ बालिन्छ, यस्तो राखिएको छ। र यहाँ यसरी राखिएको छ मन्दिरहरू देख्न सक्नुहुन्छ। यताबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। कलात्मक शैलीले काठबाट यो घन्टलाई चाहिँ राख्ने ठाउँ चाहिँ यसरी बनाएको रहेछ। घन्ट चाहिँ दर्शन गरेर बाहिर निस्किने क्रममा यो बाहिर निस्किने ढोका यस्तो छ। ढोकाकै छेउमा चाहिँ यसरी पढ्न सक्नुहुन्छ। विभिन्न ठाउँमा यसरी राखिएको छ। बाहिर निस्किए, बाहिरको वातावरण चाहिँ यस्तो छ। हेर्नुहोस् होला, यो ठुलो वृक्ष छ, कति ठुलो कति पुरानो वृक्षहरू। यसरी बजार यस्तो छ, हेर्न सक्नुहुन्छ। नरिवल चाहिँ हामीले यहाँ मन्दिरको छेउमै रहेको यो स्वामीको बोर्ड चाहिँ यस्तो छ। यो अब सयौँ वर्ष पुरानो स्वामीको रुख चाहिँ यस्तो छ। बजार यस्तो छ। हेर्नुहोस्, यो बजार भयो। यहाँ चाहिँ फुल प्रसादहरू यहाँबाट किन्न सक्नुहुनेछ। वरिपरिका दृश्य, वरिपरि चाहिँ यसरी रुद्राक्षको बोटहरू रोपिएको छ। यो चाहिँ वृद्ध तथा अशक्तहरूको सेवा स्वर्णिम युवा मोहनबहादुर सिंह हेटौँडाको सम्झनामा चाहिँ यसरी चाहिँ पलाञ्चोक भगवतीको पाउमा चाहिँ समर्पित गरेको एउटा कुर्सी रहेछ, देख्न सक्नुहुन्छ। यहाँ विभिन्न सो भरतराज गिरीद्वारा राखिएको रहेछ। तपाईँहरू पनि यसरी राख्न सक्नुहुन्छ। वरिपरिका गाउँहरू देखाउने क्रममा चाहिँ आज अलिकति बादल लागेको कारणले चाहिँ देखाउन सकिएन। पानी पर्ने सिजन भएको हुनाले म पनि त्यस्तै बेला आइपुगेको छु। यो रुद्राक्षको बोट यस्तो छ। यहाँबाट तल पनि तल जाने बाटो यस्तो छ। यहाँ वरिपरिको दृश्य चाहिँ यस्तो छ। हेर्नु होला। यो चाहिँ मन्दिर एरिया, मन्दिर चाहिँ यहाँ भित्र छ। अघि तपाईँहरूलाई मैले देखाइसकेँ। मन्दिर यस्तो खालको छ। हेर्नुहोस्, एरियामा छु। बजार यस्तो छ। हेर्नुहोस्, पहिला चाहिँ अलिकति व्यवस्थित थिएन, अहिले चाहिँ यो एकदम व्यवस्थित बजार बनेको रहेछ। एकदम रमणीय छ। साथै पर्यटकीय गन्तव्य पनि हो। तर काभ्रेपलान्चोक जिल्लाकै ऐतिहासिक धार्मिक पर्यटक स्थल पनि हो। तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ आउन चाहिँ करिब पाँचखाल हुँदै लामी डाँडा भन्ने ठाउँबाट चाहिँ माथितिर करिब 7 किलोमिटर माथि उकालो आउनुपर्छ। गाडी चाहिँ यहाँ त्यस्तो गाडीहरू आफ्नै गाडीमा चढ्नु पर्दो रहेछ। अब 3 बजे 2-3 बजेतिर मात्रै यहाँ माथि उकालो लाग्छ र फर्किन्छ। तपाईँले आफ्नै गाडीमा आउनुपर्ने हुँदो रहेछ। एकदम रमणीय छ यो बजार, यस्तो छ। यहाँको हावापानी र एकदम राम्रो रहेछ। अब चाहिँ म यो बाटो भयो, यहाँबाट म चाहिँ फर्किने तर्खरमा यो यहाँबाट चाहिँ अब यो मन्दिरतर्फ जाने बाटो भयो भने यो अब म यताबाट फर्किने गाडी खोज्दैछु। गाडी कता पाइन्छ यसो हेर्छु। यहाँ सानो।